हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै मेरो आजको भिडियो फेरि स्टार्ट गरिसकेको छु। र आजको भिडियोमा मेरो विशेष खास त्यस्तो छैन, र पनि आज डेली भ्लगलाई न्याय दिने क्रममा आज म मेरो भिडियोलाई माछापौडीबाट स्टार्ट गर्दैछु। र यहाँ माथि साथीहरू हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ। र यसरी नै मेरो भिडियोलाई हेरेर साथ दिनुहुने मेरो साथीहरू, मेरो इष्टमित्रहरू सबैजनालाई मेरो भिडियोमा स्वागत गर्दै अझै साथीहरूतर्फ अगाडि बढ्दैछु। र यहाँ चाहिँ चल्दैछ चिया गफ। मेरो आफ्नै ज्वाइँ हो होइन, सधैँभरि देखिराख्नु भएको छ। ज्वाइँले चाहिँ मलाई एकदम साथ सपोर्ट गरेको छ मेरो भिडियोमा हर समयमा। अनि यता हुनुहुन्छ एक नम्बर मेरो दाइ, उहाँ चाहिँ एक नम्बरमा आउनुहुन्छ। भिलेन पनि हो, प्र्याङ्क स्टार पनि हो उहाँ होइन। उहाँले चाहिँ एकदम प्र्याङ्क गर्नुभएको छ अस्तिको दिन, एकदम बब्बाल। त्यो चाहिँ रियालिटी जस्तै छ। यसमा चाहिँ मान्छेहरू साइको खाइरहेछ होइन। अनि उहाँको भिडियो पनि आउँदैछ युद्धको सहर सँगसँगै अब अरू थुप्रै म्युजिक भिडियोहरू पनि छ, हेरेर उहाँको भिडियोलाई सहयोग गरिदिनु होला। अनि यता साथीहरू चिया खाँदै हुनुहुन्छ। अनि के चिया खाइसकिएछ त नि, खै त मिठै छ नि चिया? ल, र अब हेर्दै जानु होला मेरो भिडियोलाई। म चाहिँ बुढा सुब्बा मन्दिरतिर आएको थिएँ यसो उहाँहरूलाई पुऱ्याउन। र अब उहाँहरूलाई पुऱ्याएर फर्किँदैछु, भाले ल्याउनु भएको छ। मन्दिर यतापट्टि छ। भने आज चाहिँ म यहाँ मन्दिर वरिपरिको भिडियो नलिकन सर्लक्क फर्किनेवाला छु। यसो हल्का देखाएर मात्रै फर्किन्छु। हेर्दै जानु होला, धरानको तल भ्यू चाहिँ देखाउँछु। म बाहिरिँदैछु, बाहिरतिरको दृश्यहरू देखाउँदै हेर्दै जानु होला मेरो भिडियोलाई। यो चाहिँ बुढा सुब्बा मन्दिरको परिसर। यहाँ त मेरो दायाँ बायाँ फुल अक्षताहरू बेच्छ। जाम सँगसँगै खुलेर म अगाडि बढ्दैछु। हेर्दै जानु होला मेरो भिडियोलाई। म तल धरानको भ्यू देखाउने छु जाँदा जाँदै। यहाँनिरको यो अहिले चाहिँ जाने बाटो एकदम राम्रो भएको छ, आउने र जाने बाटो। पेसीका बाजे लागिएन छ पो। यो चाहिँ बुढा सुब्बा मन्दिरको जाने बाटोको यो परिसर। यहाँदेखि ओह्रालो गइयो भने धरान पुगिन्छ र यहाँदेखि माथि यो माथिको बाटो गइयो भने पञ्चकन्या मन्दिर पुगिन्छ। र यो चाहिँ विजयपुर डाँडाको परिसर एकदम रमाइलो। यहाँ चाहिँ एकदम आनन्द, हिउँदोमा पनि बर्खामा पनि आनन्द आउँछ। यो ठाउँमा चाहिँ चिसो भइरहन्छ, बर्खाको टाइममा पनि यहाँ त्यति गर्मी हुँदैन। यो विजयपुर गढी र किराँती राजाहरूले राज गरेको ठाउँ, यो चाहिँ विजयपुर गढी पनि भन्छ यसलाई। साह्रै आनन्दको, साह्रै मजाको ठाउँ छ, डाँडामा छ, घुम्न लायकको छ। धरान घुम्न आउँदाखेरि तपाईँहरू यो विजयपुर डाँडातिर आउन सक्नुहुनेछ। मन्दिरहरू छ, चर्चित मन्दिरहरू, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी र पञ्चकन्या मन्दिरहरू छ। र म भने ओह्रालो लाग्छु। यहाँ चाहिँ एकदमै ओह्रालो बाटो छ, ओह्रालो अनि भिरालो पनि छ। यहाँ बारबारिएको छ, यो चाहिँ सेफ्टीको लागि। तल गयो भने भिर छ। यहाँनिर रहेको छ हात्तीसार क्याम्पस। यो चाहिँ हात्तीसार क्याम्पसको परिसर हो। यहाँनिर हात्तीसार क्याम्पसको मूल गेट छ। यहाँ म देखाउँदै अगाडि जानेछु।
यहाँ रहेको छ धरानको चर्चित एकदम भाइरल रोड, यहाँनिरको भाइरल रोड। र यहाँदेखि अब म भिडियो थोरै गरेर देखाउने छु। अहिलेको भ्यू मेरो नजरमा राम्रो छ, क्यामेरामा कस्तो आउँछ हेर्नु होला। यतापट्टि माथि डाँडा, जुन डाँडा भेटारको छेउ पर्छ, यो डाँडा तानेर मैले नजिक ल्याइदिएँ, जुम गरेर ल्याइदिएँ। अनि यहाँबाट सरर तल झर्दाखेरि धरान बजार यस्तो छ, एकदम रमाइलो रमाइलो दृश्य छ। यतिखेर आनन्द आउने रमाइलो पहाडी डाँडाहरू घाम लागेको बेलामा एकदम सुन्दर देखिएको छ। आज तुवालो पनि लागेको छैन यतातिर, एकदम रमाइलो घमाइलो हाम्रो ठाउँ यस्तै छ। अनि यतापट्टि धरान बजार, धरान परैसम्म छ। देखे जति सके जति सम्भव भएसम्म म खिचेर देखाउने कोसिस गर्दैछु। हेर्नु होला यो धरान बजार। र अहिले चाहिँ भने म तलतिर देखाएको यो बजारहरू एकदम सुन्दर अनि रमाइलो अनि एकदम घमाइलो पनि छ। अहिले चाहिँ कुहिरोले ढाकेको छैन, आनन्द आउनेछ हेर्दै, दृश्य हेर्दै एकदम रमाइलो छ। हेर तलसम्म छ, आधी डाँडाले छेकिएको छ, आधी डाँडाले छेकिएकोले गर्दाखेरि राम्रो देखिएको छैन उतापट्टि भने यतापट्टि चाहिँ देख्न सक्नुहुनेछ। यो माथिको डाँडा जुन देखिएको, यो माथि देखिएको डाँडा चाहिँ हर्क साम्पाङले सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि रोजेको डाँडा, यो पछि सबैले देख्न सक्नुहुनेछ। र यहाँ तल रहेको छ, यो चाहिँ घोपा क्याम्प। यो देखिएको तल डाँडा चाहिँ घोपा क्याम्प, जुन पूर्वी नेपालकै चर्चित हस्पिटल हो यो घोपा क्याम्प भनिन्छ यहाँनिर। यसको फुल नाम चाहिँ बीपी कोइराला विज्ञान प्रतिष्ठान भनिन्छ। बीपी कोइराला विज्ञान प्रतिष्ठान यहाँनिर रहेको छ, यहाँनिर देखिएको छ। अनि यता तलतिर भने पुरानो बजार भन्छ र नयाँ बजार भनेको अलिकति बिचमा पर्छ। अहिले तपाईँहरूलाई देखाउँदै गरेको दृश्य यो धरानको। र अहिले भने यति नै म तपाईँहरूलाई देखाउँदै म अगाडि बढ्नेछु। हेर्दै जानु होला मेरो भिडियोलाई, म कहाँ कहाँसम्मको देखाउन सक्छु हेर्दै जानु होला। यस्तै छ हाम्रो धरानको। यो चाहिँ भाइरल रोडदेखि लिएको भिडियो। म लाग्दैछु धरानतर्फ र धरानतर्फको दृश्यहरू चाहिँ अब नदेखाउँ जस्तो लाग्यो। यो चाहिँ बुढासुब्बा मन्दिर आउने बाटो। अब यो चाहिँ धरानको वान वे लागू गरिएको छ। वान वेमा चाहिँ यसरी गाडीहरू सफारीहरू आएर बसिराखेका हुन्छन्। यो ट्राफिकले खासै वास्ता गर्दैन। यहाँनिर चाहिँ अटोहरू बस्यो भने चाहिँ उसले फाइन हान्ने गर्दछ यहाँनिर बाइक साइकहरू। तर सफारी र अरू बस्यो भने उसले वास्ता गर्दैन। विशेष गरेर यहाँनिर चाहिँ वान वे भनिसके पछाडि यो दायाँ बायाँ दुईपट्टि पार्किङ नदिनु पर्ने हो। यहाँ गाडीहरू तलतिर मासतिर बसिरहेका छन्। यो पाहाडदेखि आउने विशेष गरेर र गाडीहरू अरू गाडी नै यहाँ बसेर यहाँनिर यात्रु ओह्राल्न अलिक सकस हुने गरी यहाँनिर राखिएको छ गाडीहरू। अनि यहाँनिर यसरी वान वे भएको ठाउँमा यसरी बिजोग अवस्थामा छ। यो चाहिँ यताबाट पाहाडदेखि आउने गाडीहरू, यता तलतिर भने धरान भानुचोकतिर जाने। र हिजोदेखि यहाँनिर अघि बिहानदेखि यहाँ कुकुर मरिरहेको थियो, यहाँनिर अहिलेसम्म फ्यालिएको छैन, यसलाई व्यवस्थापन गरिएको छैन। हाम्रो धरान नगरपालिकाको यस्तो लापरवाही छ।
यो चाहिँ धरान बजारभित्रै हो। बिहानदेखि यत्तिकै छ, यहाँ कागजले छोपेर राखिएको छ, कार्टुनले छोपेर। यो कुकुरको दुर्गन्धले गर्दाखेरि सबैजनालाई असर पर्छ, यो त सबैलाई जानकारी भएकै कुरो हो। कुकुरको हाल्नु खोजेको क्या। वान वेमा यसरी दुईपट्टि गाडी राखिएको छ। हाम्रो धरान उपमहानगरपालिकाको ट्राफिकहरूको यहाँनिर सक्रियता देखिँदैन। र यतापट्टि माथिबाट आउने चाहिँ पहाडको गाडीहरू, अनि यता तलतिर धरान बजारतिर जाने। पार्किङ एकापट्टि यसरी हुनुपर्नेमा यतापट्टि पनि छ, यतापट्टि सबैतिर छ। सबैभन्दा यहाँनिर चाहिँ बढी दुःख दिने भनेको हामीलाई चाहिँ सिटी सफारीहरूले हो। सिटी सफारीले गर्दाखेरि यहाँनिर पहाडदेखि आउने यात्रुहरूको लागि पनि अलिक सकस भइरहेको छ। उनीहरूलाई झर्ने ठाउँको अलिक सुविधा छैन, भानुचोक लगेर झार्नु दिँदैन। यहाँनिर झार्नुपर्ने विशेष गरी, तर यहाँनिर अरू सिटी सफारीले गर्दाखेरि यहाँ असुविधा भएको अवस्था। यो चाहिँ ट्राफिकहरूले अलिक व्यवस्थापन गर्नुपर्ने देखिन्छ।